त्यसका लागि हामीले मेहनत गर्नुपर्ने हुन्छ साथीहरू। हाम्रो मेहनत बाँकी नै छ। हामीले 6 महिनामा, अघि मैले भने जस्तो 6 महिनामा 21 सिट लेखाउने भनेर नाक फुलाउँदै हिँड्ने पनि सुविधा छ। त्योभन्दा बढी मेहनत गरेर 84मा हामीले देखाउनु पर्नेछ। हाम्रो अगाडि अर्को ठुलो पहाड छ, एउटा सानो पहाड, एउटा ढिस्को मात्र चढेका हौँ हामीले। सिङ्गो सगरमाथा त चढ्नै बाँकी छ साथी हो। 84मा देखा पर्ने सगरमाथा चढ्नका लागि कस्तो तयारी चाहिन्छ होला तपाईँ आफै विचार गर्नुहोस् त। सामान्य तयारीले ढिस्को चढे जस्तो सजिलो सगरमाथा चढ्न कहाँ छ र? सगरमाथा चढ्न त विशेष तयारी चाहिन्छ, स्रोत साधन सम्पन्न हुनुपर्नेछ, फिजिकल्ली फिट हुनुपर्छ, मेन्टल्ली फिट हुनुपर्छ, टिम वर्क के हो भन्ने कुरा बुझ्नुपर्छ, समूहमा काम गर्न सक्ने हुनुपर्छ, एकअर्काको अस्तित्वलाई स्वीकार गर्न सक्नुपर्छ। यो अस्ति भर्खरै आएको, म यसको पछि लाएर कहाँ जान्छु र भनेर बस्नुभयो भने गाडी छुट्छ। जो जहिले आएको भए तापनि काम गरिरहेको छ, कुनै पदमा बसिरहेको छ भने उसलाई साथ दिने हो। त्यसकारणले त्यसको पछि लाग्ने भन्ने जुन भाष्य छ त्यो नै गलत छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी कोही पनि कसैको पछि लाग्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी सबैजना सँगसँगै हिँड्छौँ, पछि लाग्ने होइन, सँगै हिँड्ने हो। त्यसकारणले पदाधिकारीका रूपमा कोही साथीहरू चुनिनु भयो र भर्खरै जुनियर कोही देखियो भने, म चाहिँ मास्टर्स गर्दाखेरि भर्खर नर्सरीमा पढ्न गएको थियो, अहिले त्यो चाहिँ पदाधिकारी भएको छ, त्यसको तल म बस्छु भन्ने दम्ब राख्नुभयो भने त्यो गलत हुन जान्छ। त्यस्तो केही पनि हुँदैन। यो राजनीतिक यात्रा हो। यहाँ भर्खरै सुरु भएको साथीहरूले, युवाहरूले कत्रो धेरै तरक्की गरेका छन्। वर्ल्डका मिलियनर्सहरू, बिलियनर्सहरू हेर्नुहोस् न, कति यङहरू छन्, भर्खरै सुरु गरेकाहरू छन्। हामीले त्यो भाष्य राखेर हुँदैन, म चाहिँ अगाडि यसो भएको, मैले यतिवटा भोटो फटाएको भनेर हुँदैन। त्यो फोटो अलि पुरानो भयो होला, फाट्यो होला, भोटो फटाउनुमा तपाईँको योगदान छैन, भोटो आफै फाट्या हो। त्यो भोटै फाट्यो भनेर भोटोको चाहिँ फुर्ती लाउनु हुँदैन हामीले पार्टीभित्र है साथी हो। मैले यसलाई विषय र प्रसङ्गले गलत अर्थ नलागे पनि यद्यपि त्यो अनुभवको अवमूल्यन चाहिँ गर्न पाइएन। फेरि है बुढाहरूलाई के थाहा छ र भनेर फेरि भर्खरै आएको कुरा गर्ने उसलाई पनि थाहै छैन भनेर भन्न पनि पाइएन। फेरि अघि भोटोको कुरा गरे जस्तै ढिलो जन्मिनु मात्रै युवा हुनुको प्रमाण चाहिँ होइन, ढिलै जन्मेर म युवा हो भन्न पनि पाइएन। त्यस कारणले यसको सामञ्जस्यता, यसको बिचको एउटा बाटो हामीले निकाल्नु पर्ने हुन्छ। नयाँलाई प्रोत्साहन गर्ने, पुरानाका अनुभवहरूलाई लिएर पुरानालाई सम्मान गर्ने परिपाटी बसायौँ भने सुसंस्कृत एउटा राजनीतिक अभ्यासमा हामी जान्छौँ र हामी त्यहीँनिर आएर फरक हुन्छौँ। त्यसैले प्रिय साथीहरू, म आज यति नै भन्न चाहन्छु। अन्य धेरै कार्यक्रम भएका हुनाले धेरै दौडादौड, धेरै ठाउँमा तपाईँहरू जस्तै साथीहरूसँग भेटघाट, कुराकानी, हौसला तपाईँहरूलाई पनि दिनु छ, आफूले पनि लिनु छ। तपाईँहरूलाई हौसला दिइरहँदा म आफू पनि हौसला प्राप्त गरिरहेको हुन्छु, मलाई पनि हौसला चाहिन्छ। जब साथीहरूलाई एकदमै उत्साहजनक आँखाले केही हुन्छ देशमा भनेर देख्छु, त्यतिखेर ममा पनि एउटा ऊर्जा सृजना हुन्छ र देश दौडामा गएर यो मुलुकको एक नम्बरको पार्टी बनाउन अब धेरै ढिला छैन भन्ने मलाई लागिरहन्छ। सधैँ त्यो ऊर्जा आउँछ। यसै गरी ऊर्जा दिइरहँ एकअर्कालाई। र जति पनि अन्य साथीहरू हुनुहुन्छ धादिङकै, विशेष गरेर कतिखेर आउनु पायो हुन्थ्यो, यसो निस्कौँ कि ननिस्कौँ, निस्कौँ कि ननिस्कौँ, निस्कौँ कि ननिस्कौँ, निस्के के भन्लान्, ओहो उसले थाहा पाउला कि होइन नजाउँ, यसो हेरौँ यहाँ आइ युट्युबमा हालिहाल्छन् ती हेरौँ अहिलेलाई भनेर बस्नुभएका पुराना दलका कयौँ ऊर्जावान साथीहरू हुनुहुन्छ, मलाई थाहा छ। उहाँहरूलाई मेरो यति अनुरोध छ, ठिक समयमा निस्किएन भने बस छुट्छ, गाडी छुट्छ। गाडी छुट्नुभन्दा अगाडि आउनुहोस्, सँगै यात्रा गरौँ। तपाईँहरू जस्ता साथी बस्नुभयो भने यात्रा अत्यन्त रमाइलो हुन्छ, असल हुन्छ। म पुरानो दलमा यति लामो समय लागेको भनेर भन्नुहुन्छ भने जति लामो समय लागे पनि के गर्नु, तपाईँले जति योगदान दिए पनि के गर्नु, तपाईँको निष्ठाको बलमा टेकेर नेपाली नागरिकलाई भुटानी बनाएर बेच्नेहरू पनि त तपाईँले देखिहाल्नु भयो नि। अब तिनका लागि आफ्नो निष्ठा किन बन्दगी राख्नुहुन्छ? तपाईँको निष्ठाको परवाह गर्ने भए तिनले तपाईँको पार्टीको चिन्ह छोडेर अर्को पार्टीको दलमा भोट हाल्नु भनेर चुनावमा गठबन्धन गरेर किन उर्दी लगाउँथे र? तपाईँले निष्ठाको भारी बोक्नु पर्दैन। उनले बोकेनन्, उनले बोकेनन्। तपाईँको निष्ठाको भारी उनीहरूका लागि कमाउने बाटो बन्यो, मागी खाने भाँडो बन्यो। निष्ठावान पुराना पार्टीका साथीहरू निराश भइरहँदा उनको निष्ठाको बलमा टेकेर कमाउने काम गरे। यतिसम्म घृणित भए कि भर्खरै मैले भनेको जस्तो नक्कली भुटानी शरणार्थी काण्डमा देशका नागरिकलाई अर्कै देशको नागरिक बनाएर बेच्ने धन्दासम्मका कामहरू गरे र भ्रष्टाचारको यो जालो यति फैलिएको छ कि अहिले देखियो त यो केही पनि होइन। यो त एउटा हाँगाबिगा मात्र हो, जरा होइन। जरासम्म पुग्यो भने तपाईँलाई थाहा हुन्छ कि हेत्तेरी यतिका वर्ष मैले मेरो निष्ठावान समय, मेरो ऊर्जावान समय मैले कसका लागि खर्च गरेको छु। तपाईँलाई आफूलाई पछुताउ हुनेछ। यदि कुनै दिन निष्पक्ष छानबिन यो देशमा भएछ भने, कुनै नेताको अनुहार नहेरी, कुनै पार्टीको अनुहार नहेरी, कुनै मन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको अनुहार नहेरी साँच्चै नै यो देशमा छानबिन हुने हो भने तपाईँहरूलाई धिक्कार लाग्नेछ कि म जिन्दगीभरि जसलाई बोकेर हिँडेँ त्यसले मेरो काँधमा कति फोहोर गरिदियो भन्ने तपाईँलाई थाहा हुनेछ। त्यो थाहा हुनुभन्दा पूर्व आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमा, हामी ठुलो हृदय लिएर तपाईँलाई स्वागत गर्न चाहन्छौँ। के नयाँ के पुराना सबै साथीहरूलाई स्वागत गरौँ। पार्टीभित्र विधि बनाऊ, त्यो विधि अन्तर्गत चलोस्, व्यक्तिको सनकमा होइन, विधि अन्तर्गत मुलुक चलोस्, पार्टी चलोस् भनेर हामीले गलत क्रियाकलाप गर्ने मान्छेलाई कहीँ पनि नराख्ने गरी बनाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान बनाइरहँदा मैले आफूलाई सभापति म रहिरहन्छु भनेर विधानमा कुनै पनि किसिमका प्रावधान राखेको छैन। त्यो पदका लागि, त्यो सभापतिको पद भोलि अर्को मानिस आएर त्यसलाई सम्हाल्दा त्यो पदको जिम्मेवारी के रहन्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले विधान बनाएका छौँ। त्यसैले नयाँ पुराना सबै साथीहरूलाई अट्न सक्ने ठाउँ हामीले बनाएका छौँ। म त पुरानो दलको हुँ, अगाडि गएका साथीहरूले के भन्लान् भन्ने पिर मान्नु पर्दैन र सुरुमा आएका साथीहरूले कोही नहुँदाखेरि घन्टी बजाउँदै हिँड्ने म, पद लिने चाहिँ अर्को भनेर त्यसरी ठाउँ ओगट्नु पनि हुँदैन। हो, तपाईँको योगदान पार्टीले सम्झन्छ, तर अहिले योगदानको मूल्य खाने बेला कसैको पनि भएको छैन। मैले यो पार्टीलाई यत्रो योगदान गरेको थिएँ भनेर मूल्य खाने, मूल्य माग्ने, योगदानको चाहिँ ब्याज असुल गर्नतिर लाग्ने हो भने मुलुक त्यस्तै हुन्छ जुन अहिले हामीले देखिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ लाग्नु भनेको मैले दिएको योगदानबाट भोलि मन्त्री बनाउला, सांसद बनाउला, राजदूत बनाउला, बोर्डहरूमा काहीँ केही केही भएर निर्देशक महानिर्देशक बनेर जाउँला भन्ने लोभमा तपाईँ लाग्नु भएको होइन। यो समाज बन्छ भनेर लाग्नु भएको हो। जब यो समाज बन्छ हामीले सोचे जस्तो, त्यतिखेर त्यो समाजले दिने लाभबाट तपाईँ र तपाईँका सन्तति पनि लाभान्वित हुन्छन्। त्यसैका लागि तपाईँ लाग्नु भएको पार्टीमा, आफ्ना लागि पद लिन तपाईँ लाग्नु भएको होइन। यदि यस्तै ढङ्गले हामी अगाडि बढ्यौँ भने, हामी चाहिँ पदका लागि होइन, यो मुलुकका लागि, यो समाजका लागि भनेर लाग्यौँ भने हाम्रो यात्रा सहज हुन्छ, हामीले गरेको कुरा एकै हुन्छ र हामी एउटै पृष्ठमा बस्न सक्छौँ। त्यसैले म सबैलाई यही अनुरोध गर्न चाहन्छु र यसपछि बन्द सत्र सुरु हुन्छ, सहभागी हुने साथीहरूलाई मध्यनजर राख्न अनुरोध गर्न चाहन्छु। एकपटक सोचिहेर्नुहोला कि हामी किन आएका हौँ यहाँ, हामीलाई के आवश्यकता पर्यो यो राजनीतिक दलमा आउनको निमित्त, त्यति मात्र तपाईँले महसुस गर्नुहोला। त्यतिखेर तपाईँले आफूलाई समाजमा यसो देखाउनु पर्यो नि त, फेसबुकमा घन्टीको फोटो हाल्दा त लाइक अलिक बढी नै आउँछ कि भन्ने बाहेक त्यति मात्र सोचेर आउनुभएको छ भने त्यो सधैँ त्यस्तो रहँदैन। लहर आएको छ, सबैले घन्टी घन्टी भनेका छन्, म पनि घन्टी लछिरिहालौँ न त भनेर आउनुभएको हो भने जति सहजै आउनुभयो त्यति सहजै हाम्रो यात्रा टुङ्गिन्छ। होइन, अब चाहिँ मुलुक बनाउनु पर्ने बेला आएको छ, मुलुकको आवश्यकता यो हो। म आफ्नो तर्फबाट योगदान दिन्छु र मैले दिएको योगदानका कारणले यो पार्टीभित्र असल मान्छेहरू उम्मेदवारका रूपमा आउँछन् र जब असल मान्छे उम्मेदवारका रूपमा आउँछ तब पार्टीले चुनाव जित्छ। अर्को पटक 2/3 बहुमत दिलाउनको निमित्त म योगदान दिन्छु पछाडि अगाडि बसेर भनेर तपाईँ आउनुभएको हो भने तपाईँको यात्राले गर्दा, तपाईँको मनले, तपाईँको त्यो सोचले गर्दा यो पार्टीको यात्रा अगाडि बढ्ने हो। त्यसकारणले आजै तपाईँले निर्णय गर्नुपर्नेछ र सोध्नुपर्नेछ आफैलाई कि म मेरा लागि आएको हो कि मेरा सन्ततिका लागि आएको हो। यति तपाईँले बुझिदिनु भयो भने हामीलाई पर्याप्त हुन्छ। फेरि पनि यो उपस्थिति र आयोजनाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, हामी सबैको जय होस्, जय घन्टी। अब निस्किने क्रममा।